सम्पूर्ण बहिरा साथीहरूमा नमस्कार। आज फेरि नेपालमा थप 3 जना कोरोना प्रभावित व्यक्तिहरू पत्ता लागेको छ। यो समाचारबाट तपाईहरू नआत्तिनुहोला, धैर्य गर्नुहोला। म केही सूचनाहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नआत्तिनुहोला तपाईहरू।
कोरोना लागेको शङ्का भएमा के गर्ने? यदि तपाई ज्वरोका कारण बिरामी हुनुहुन्छ र सुक्खा खोकी पनि लागेको छ भने कृपया पटक पटक साबुन पानीले हात धुने वा अल्कोहलमा आधारित सेनिटाइजरले हात धुने गर्नुहोला। कृपया घरमै बस्नुहोला र सार्वजनिक कार्यक्रम, सभा, सम्मेलन, विद्यालय, साथीभाइ जमघट गर्ने आदि कार्य नगर्नुहोला। कृपया झोलिलो पदार्थको सेवनको मात्रा बढाउनुहोला तथा पौष्टिक आहार खानुहोला। कृपया घरमा अन्य सदस्यको सम्पर्कमा नरही छुट्टै कोठामा बस्नुहोला। यस्तो गर्न सम्भव नभए कम्तीमा 1 मिटरको दूरी कायम गर्नुहोला। कोठामा पर्याप्त हावा आवतजावत भएको सुनिश्चित गर्नुहोस् र सकेसम्म टोयलेट पनि आफूले मात्र प्रयोग गर्ने तथा घरका अन्य सदस्यहरूले प्रयोग नगरेको सुनिश्चित गर्नुहोस्। यस्तो गर्न नसक्ने अवस्थामा टोयलेटको प्रयोग पश्चात डिटर्जेन्टबाट टोयलेट सफा गरेर मात्र अन्य परिवारका सदस्यहरूले टोयलेट प्रयोग गरेको सुनिश्चित गर्नुहोस्। मेडिकल मास्क लगाउनुहोला तथा खोक्दा वा हाच्छिउँ गर्दा कुइनाले मुख र नाक छोप्नुहोला तथा खोक्दा वा हाच्छिउँ गर्दा कुइनाले मुख र नाक छोप्नुहोला र टिस्यु पेपरले थुक तथा खकार सफा गरी बिर्को भएको डस्टबिनमा फाल्नुहोला। श्वास प्रश्वासमा समस्या भएमा कृपया तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। तपाईलाई कोरोनाको कुनै लक्षण देखिएमा यथाशीघ्र माथि उल्लेख भए बमोजिम गर्न हुन तथा स्वास्थ्य संस्थामा सम्पर्क गर्न हुन अनुरोध छ। राष्ट्रिय बहिरा महासंघमा सम्पर्क गरी भिडियो कलका मार्फत दोभाषे सेवा प्राप्त गर्न सक्नुहुनेछ।